उपमेयर पदको निर्वाचनको परिणामको घोषणा गर्दैछु। नयाँ शक्ति पार्टी नेपालका जमुना पाण्डेले 49 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय जनमोर्चाका रूपा भूषालले 55 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रकाश पाण्डेले 96 मत प्राप्त गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका कमला पुनले 472 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसका अमृता देवी कुँवरले 6221 मत प्राप्त गर्नुभएको छ र नेकपा एमालेका सीता भण्डारीले 6228 मत प्राप्त गरी उपमेयरमा विजयी हुनुभएको छ। अब म मेयर पदको निर्वाचनको परिणामको घोषणा गर्दैछु। स्वतन्त्र उम्मेद्वार नित्यानन्द पाण्डेले 0 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्र उम्मेद्वार नन्दराम राणाले 10 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्र उम्मेद्वार अजय पन्थीले 40 मत प्राप्त गर्नुभएको छ। अखण्ड नेपाल पार्टीका नेत्रबहादुर बस्नेत छेत्रीले 22 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय जनमोर्चाका कमल प्रसाद अर्यालले 63 मत प्राप्त गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका धर्मबहादुर विकले 435 मत प्राप्त गर्नुभएको छ। नेपाली काङ्ग्रेसका भुवन प्रसाद श्रेष्ठले 6241 मत प्राप्त गर्नुभएको छ। नेकपा एमालेका दिल्लीराज भूषालले 6388 मत प्राप्त गरी रेसुङ्गा नगरपालिकाको प्रमुख पदमा विजयी हुनुभएको छ। महानुभावहरू, हामीले गुल्मी जिल्लामा शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न गरेका छौँ र यो निर्वाचन सम्पन्न गर्न सम्पूर्ण गुल्मीवासी दाजुभाइहरू, सम्पूर्ण मतदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी निर्वाचन सम्पन्न गर्नको लागि सुरक्षा प्रदान गर्नुहुने सुरक्षा निकायलाई पनि धन्यवाद दिन चाहन्छु। निर्वाचनमा खटिने सम्पूर्ण कर्मचारी साथीहरू लगायत मतगणनामा खटिनुहुने कर्मचारीलाई समेत धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो निर्वाचन परिणामलाई घोषणा गर्न मत गन्नको लागि स्थान उपलब्ध गराइदिनु भएकोमा श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण जिल्ला प्रशासन कार्यालय परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्त्यमा रेसुङ्गा नगरपालिकाको प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, महिला सदस्य, दलित महिला सदस्य र सदस्यमा निर्वाचित हुनुहुने सम्पूर्ण पदाधिकारीलाई हार्दिक बधाई दिन चाहन्छु र सफलताको शुभकामना समेत व्यक्त गर्छु। हस्, धन्यवाद।
The Bluetooth device is ready to pair. The Bluetooth device is connected successfully.
छोडो।
हटाइ। मोहन दाइ, ए दाइ हजुर। यसो पछि जान, यो मेरो उपमेयरको मात्रै खिचाउन एउटा।
हामी हाम्रो विजय हाम्रो नेकपा एमालेको मात्र होइन, यो प्रतिपक्षी पार्टीहरूको पनि विजय हो। तसर्थ हामी प्रतिपक्षी पार्टीहरूलाई पनि सम्मान गर्दै विकासको अभियान हामी आजको यो धेरै लामो बनाउँदै छैनौँ। आजको यो तपाईँ सबैको तर्फबाट नवनिर्वाचित मेयर, उपमेयर लगायत सम्पूर्ण नवनिर्वाचित कमरेडहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी आजको कार्यक्रम हामी खाना खाइसकेपछि 11 बजे हामी सबै गाउँबाट पनि नेकपा एमालेलाई माया गर्नुहुने जनताहरू आउनुहुनेछ। नेकपा एमालेको जुलुस 11:30 बजे पार्टी कार्यालयबाट सञ्चालन हुनेछ। यहाँहरूले आजको जुलुसमा जति सक्दो आफ्नो छिमेकीहरू नेकपा एमालेलाई अभिमत व्यक्त गर्ने जनताहरू, अरू जनताहरू सबैलाई सम्मानका साथ यहाँहरू सबैले आफ्नो सञ्जालबाट निम्तो गर्नुहुनेछ, यो अनुरोध गर्न चाहन्छु। हाम्रो अभियानको सन्दर्भमा हामी निर्वाचन जितिसकेपछि हाम्रो पार्टी यहाँको अभिभावक पार्टी हो, नेकपा एमाले यहाँका जनताको अभिभावक हो। तसर्थ यहाँहरू सबैले नाराको सन्दर्भमा होस्, जुलुस नेतृत्व गर्ने सन्दर्भमा होस्, बजार परिक्रमाको सन्दर्भमा होस्, यहाँहरूले आफ्नो ठाउँबाट हामी सबै अभिभावक हौँ भन्ने कुरालाई विचार गरेर कसैलाई पनि गाली गलौज नगरिकन हाम्रो अभिभावकत्व, सफल अभिभावकत्व यहाँहरूले निर्वाह गर्नुहुनेछ, यो पनि यहाँहरूलाई सूचना व्यक्त गर्न चाहन्छु। र हामी आज बडो सभ्य ढङ्गले हाम्रो विजय जुलुस बजार परिक्रमा गरेर कोण सभामा परिणत हुनेछौँ। त्यो कोण सभामा सबैलाई निम्तो गरेर 11:30 बजे पार्टी कार्यालय उपस्थित हुनका निम्ति हार्दिक अनुरोध गर्दै यो सानो कोण सभालाई यहाँ अन्त्य गर्दछु। धन्यवाद।
एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो। ढलेको त्यो धरहरा बनाउने कुरा, एमालेको सरकार आए हुन्छ सबै पुरा।